माथिल्लो तामाकोशी आयोजना सञ्चालनमा आएसँगै धेरैले बिजुलीको महशुल सस्तो हुने अपेक्षा गरेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले पनि माथिल्लो तामाकोशी आयोजनाको बिजुली अन्य आयोजनाभन्दा सस्तो हुने बताएका थिए। विद्युत नियमन आयोगका प्रवक्ता डाक्टर रामप्रसाद धितालले विद्युतको महसुल घट्ने भन्दा पनि मूल्य पुनरावलोकन हुन सक्ने बताए। तर माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आउन साथ महसुल सस्तो हुन्छ भन्न सकिने अवस्था नरहेको उनको बुझाइ छ। माथिल्लो तामाकोशी सञ्चालनमा आएपछि ऊर्जा उपलब्धता बढ्ने भयो, भारतमा तिर्नुपर्ने शुल्क घट्ने भयो, त्यो घट्दा ऊर्जामा प्राधिकरणको खर्च घट्ने भयो। नियमन आयोगका प्रवक्ता डाक्टर धितालले भने त्यो घटेको खर्च उपभोक्तामा जाने हो। यसो हुनाले सामान्य हिसाब देखिन्छ, तर हामीले वैज्ञानिक आधार तयार गरेर मात्र मूल्यको निर्णय हुन्छ। उनका अनुसार महसुल सस्तो हुनुमा समय लाग्छ। महसुल निर्धारण गर्न विस्तृत अध्ययन गर्नुपर्ने उनले बताए। प्राधिकरणले खरिद गरेको एउटा मूल्य छ, हामीले लागत र खर्चका आधारमा हेर्ने हो। यो लागत तामाकोशीको मात्र नभएर समग्र ऊर्जा क्षेत्रको प्राधिकरणले पिपिएबाट छिर्छ, धितालले भने। प्राधिकरणको अर्को सञ्चालन खर्च कति हुन्छ, प्राधिकरणका शेयरधनीले कति मुनाफा लिन्छन्, प्राधिकरणले सबै डिटेलमा अध्ययन गरेर हामीलाई प्रतिवेदन पेश गर्छ। त्यसपछि अध्ययन सुरु हुन्छ। हामीले महसुलको अर्को निर्देशिका फाइनल गर्छौँ। त्यसका आधारमा प्राधिकरणले आफ्नो प्रस्ताव यो हो भनेर पठाउँछ। त्यसका आधारमा हामीले अध्ययन गरेर वैज्ञानिक आधारमा महसुल निर्धारण गर्ने निर्णय गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 21 गते सोमबार तामाकोशी आयोजनाको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै भनेका थिए, हामीले निर्यात सस्तोमा गर्ने र आफ्ना उपभोक्तालाई महँगोमा बिक्री गर्ने परिपाटी सच्याउन जरुरी छ। प्राधिकरणसँग भएको विद्युत खरिद बिक्री सम्झौता अर्थात् पिपिए अनुसार विद्युतको दर औसतमा 4 रुपैयाँ 6 पैसा रहेको छ। त्यसमा हिउँदे याममा 4 महिना प्रति युनिट 6.96 रुपैयाँ र अन्य 8 महिनाका लागि प्रति युनिट 3 रुपैयाँ 63 पैसा कायम गरिएको छ। आर्थिक वर्ष 2067-68 औसत दर प्रति युनिट 3 रुपैयाँ 50 पैसा, व्यापारिक उत्पादन भएको वर्ष औसत 4 रुपैयाँ 6 पैसा प्रति युनिटमा विद्युत प्राधिकरणले यो आयोजनाबाट उत्पादित विद्युत खरिद गर्ने गरी 2067 9/14 विद्युत खरिद सम्झौता अर्थात् पिपिए भएकाले यो खरिद दर विद्युत प्राधिकरणको लागि अहिलेसम्मकै सस्तो दर हो। सबैभन्दा सुक्खायाममा पनि दैनिक 4 घण्टासम्म पूर्ण क्षमतामा 456 मेगावाट विद्युत उत्पादन गर्न सक्ने PROR टाइपको अर्ध जलाशययुक्त आयोजना भएकाले यसबाट विद्युत प्राधिकरण लगायत देशकै अर्थव्यवस्थाको समृद्धिमा उल्लेखनीय योगदान पुग्ने प्रश्न रहेको प्राधिकरणले जनाएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको यो भार सम्प्रेषण केन्द्रको तथ्याङ्क हेर्दा वर्षाको समयमा राति मात्रै झन्डै 900 मेगावाट बराबरको बिजुली खेर जाने अवस्था रहेको छ। आन्तरिक खपतको कार्ययोजना बन्न नसक्दा ठूलो परिणाममा बिजुली खेर जाने अवस्था आएको केन्द्रले जनाएको छ। हालै तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएको छ। आयोजनाको पहिलो युनिटको परीक्षण उत्पादन भइरहेको छ भने अन्य युनिटहरू पनि बिस्तारै सञ्चालनमा आउने आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिए। आयोजनाको पहिलो परीक्षण सुरुपछि राष्ट्रिय प्रणालीमा कुल जडित क्षमता करिब 1610 मेगावाट पुगेको छ। तामाकोशी जलविद्युत आयोजनाको 6 युनिट छ। यी 6वटै युनिट सञ्चालनमा आउँदा कुल ग्राहस्थ उत्पादनमा 1% बराबरको योगदान गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाइ थियो। खासगरी तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली 47 किमी लामो 220 केभी डबल सर्किट प्रसारण लाइन हुँदै रामेछाप मन्थली नगरपालिका वडा नम्बर 13 स्थित साङ्खेमा नवनिर्मित 220 132 केभी न्यू खिम्ती सबस्टेसन तथा सो सबस्टेसनबाट नेपाल विद्युत प्राधिकरणको ढल्केबर स्थित 400 220 केभीए सबस्टेसनमा पुर्याई त्यहाँबाट राष्ट्रिय प्रसारण ग्रिड प्रणालीमा आबद्ध छ। नेपाली पुँजी लगानी रहेको यस आयोजनामा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल टेलिकम 6%, नागरिक लगानी कोष 2%, राष्ट्रिय बीमा संस्थान 2%, सर्वसाधारणको 15%, दोलखा जिल्लावासीको 10%, कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता कम्पनी विद्युत प्राधिकरण र कर्जा प्रवाह संस्थाका कर्मचारीहरूको कुल 24% सेयर संरचना रहेको छ भने ऋण लगानीतर्फ कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नागरिक लगानी कोष र राष्ट्रिय संस्था तथा अपुग सरकारबाट वित्तीय व्यवस्थापन गरिएको हो। तामाकोशी जलविद्युत आयोजनाको जडित क्षमता 456 मेगावाट रहेको छ भने औसत वार्षिक ऊर्जा 2 अर्ब 28 करोड युनिट रहेको छ।
Our News Crew.